कुनै समय नेपाली फिल्म उद्योगमा हट केक थिइन् नायिका जल शाह। उनको चट्ट मिलेको शरीर र उत्कृष्ट अभिनयको अझै पनि चर्चा हुन्छ। 14 वर्षको कलिलो उमेरदेखि नै फिल्ममा डेब्यु गरेकी उनले 50 भन्दा बढी फिल्ममा अभिनय गरिसकेकी छिन्। हाल अमेरिका बस्दै आएकी जलकी एक छोरी छिन्। विक्रम सम्वत 2039 सालमा जन्मिएकी जल शाहले 2051 देखि फिल्म क्षेत्रमा पाइला राखेकी थिइन्। उनले पहिलो पटक श्री स्वस्थानी नामक एक धार्मिक फिल्ममा सानो भूमिका गर्दै कलाकारिता सुरु गरेकी थिइन्। उनको व्यावसायिक पहिलो फिल्म भने अवतार हो, जसमा उनले राजेश हमालसँग स्क्रिन सेयर गरेकी छिन्। 2053 सालमा जल शाहले अवतारबाट नेपाली फिल्ममा डेब्यु गरेकी हुन्। आफ्नो पहिलो फिल्म राजेश हमालसँग सेयर गरेकी उनले एक अन्तर्वार्तामा पत्रकारहरूसँग भनेकी छिन्, मेरो रोमान्स नै राजेश हमालबाट सुरु भएको हो। 10 वर्षपछि गत वर्ष नेपाल आएकी उनले पत्रकार भेटघाट कार्यक्रममा प्रश्नको जवाफ दिँदै यस्तो भनेकी थिइन्। अन्य अन्तर्वार्ताहरूमा उनी भन्छिन्, मलाई राजेश हमालसँग स्क्रिन सेयर गर्न सहज लाग्छ। त्यो बेला राजेश हमालसँग नाम जोडिएर कैयौँ गसिपहरू आउने गर्थे। अवतारले साँच्चीकै उनलाई नेपाली फिल्मको महत्त्वपूर्ण अवतार बनाइदियो। उनी निर्माता र निर्देशकको पहिलो रोजाइमा परिन्। अवतारपछि उनले लगातार 50 बढी नेपाली फिल्म गरिन्। उनी प्राय नारी प्रधान चलचित्रमा काम गर्थिन्। गाउँले केटी, गृहिणी र सहरिया युवतीको लगायत जस्तोसुकै भूमिकामा पनि दर्शकले जललाई रुचाउँथे। खास गरी जल शाह इमोसनल फिल्महरूमा धेरै फिट हुन्थिन्। जल चर्चाको शिखरमा तब पुगिन् जब उनले विक्रम सम्वत 2055 सालमा ठुल्दाई फिल्ममा काम गरिन्, जसमा राजेश हमाल र शिव श्रेष्ठको पनि अभिनय थियो। शिव श्रेष्ठसँगको रोमान्स र राजेश हमालसँगको आत्मीय अभिनयले धेरैलाई रुवायो। त्यसपछि फिल्म उद्योग नै जल जस्तै भयो, जुन फिल्ममा पनि जल शाह छानिन थालिन्। उनलाई फिल्मको ओइरो लाग्यो। उनले भुवन केसी, श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, निखिल उप्रेती, रमेश उप्रेती लगायत अभिनेतासँग काम गरिन्। ईश्वर, पराई घर, शङ्कर, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी, आशीर्वाद, बादल पारी, यो मायाको संसार, सन्यास, जे भो राम्रै भो, जेठो कान्छो, राजु राजाराम, क्रोध, मजदुर लगायत कैयौँ हिट फिल्म जल शाहको नाममा छन्। जल शाहले गरेको अन्तिम फिल्म क्रोध थियो। क्रोधको सुटिङ सकेर उनी अमेरिका उडिन्। अमेरिका भए पनि नेपाल र नेपाली फिल्म उद्योग आफूले एकदमै याद गर्ने उनी बताउँछिन्। उनले एक अन्तर्वार्तामा भनेकी छिन्, नेपाली फिल्ममा फेरि फर्कन मन छ। डिजिटल प्रविधिले फिल्मलाई केही सहज बनाएको छ। नेपाली फिल्मको सबै राम्रो भइरहेको छ, तर पटकथामा मेहनत गर्नुपर्छ। गत वर्ष आफन्तहरूसँग भेटघाटका लागि उनी 10 वर्षपछि छोरीसहित नेपाल आएकी थिइन्। उक्त अन्तर्वार्तामा उनले पछिल्लो पुस्तामा केकी अधिकारी र आर्यन सिग्देलको अभिनय राम्रो भएको प्रतिक्रिया दिएकी थिइन्। उनी पति शरद कुमार रिमालसँग अमेरिकामा बस्दै आएकी छिन्। जल शाहलाई अझै पनि नेपाली फिल्म उद्योग मिस गर्ने गर्छ। उनको अभिनयको चर्चा हुन्छ। त्यो बेला आजको जस्तो सञ्चार सुविधा थिएनन्। दर्शक र कलाकारको सिधा सञ्चार असम्भव थियो। हिजोआज जलका फ्यानहरूले सामाजिक सञ्जालमा उनलाई खोज्छन्, उनीसँग कुरा गर्न चाहन्छन्। उनलाई पनि यो कुराले प्रेरणा दिन्छ। फ्यानहरूले फेसबुकमा आफ्नो बारेमा जिज्ञासा राख्दा तपाईको अभिनय राम्रो लाग्छ, तपाईको फिल्म कहिले आउँछ भनेर सोद्धा जल फुरुङ्ग हुन्छिन्। साँच्चीकै कुनै बेला जल शाह नेपाली फिल्मका लागि जल नै थिइन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।